आज देश एउटा पेचिलो परिस्थितिमा उभिँदै गर्दा नेकपा एमाले 11औं ऐतिहासिक महाधिवेशन उद्घाटन गरेको छ र सम्पन्न गर्न जाँदैछ। म तपाईहरुको यो ऐतिहासिक महाधिवेशन जो एउटा जोरदार ढङ्गले यो उद्घाटन समारोह सुरु भएको छ, हजारौं लाखौं जनताको एउटा सहभागितामा जसरी एउटा उत्सवको रूपमा र एउटा मोर्चाको रूपमा यो सम्पन्न भइरहेको छ, यसको भव्य र एउटा सभ्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, वास्तवमा हामीले धेरै कुरा अहिले गर्नु सान्दर्भिक छैन। हामी शुभकामनाको लागि उभिएका छौँ। देश एउटा बडो जटिल परिस्थितिमा छ भन्ने कुरा हामी सबैलाई राम्रोसँग एक्का छ र यो परिस्थितिमा एक प्रकारले आज राज्य छ कि छैन भनेको जस्तो अवस्था छ। दल छन्, देश छ, नेताहरू पनि छन्, यो देशलाई गणतन्त्रसम्म ल्याइ पुर्याउने राजनीतिक शक्तिहरू पनि छन्, तर आज राज्य कहाँ छ, राज्य छ कि छैन भन्ने अवस्था हाम्रो देशमा उत्पन्न भएको छ।